बस फेरि रोमाञ्चक सुरुवात भइहाल्छ। बबल तब बन्छन् जब अल्पावधि प्रतिफल यति राशि आर्जित गरिरहन्छन् कि लगानीकर्ताहरूको बनावट धेरैजसो दीर्घकालीन भन्दा धेरै अल्पावधिमै परिवर्तन भइहाल्छ। यो प्रक्रिया स्वयं बढिरहन्छ जसरी जसरी व्यापारीको अल्पावधि प्रतिफललाई बढाउँछन्, त्यही र धेरै व्यापारीहरूलाई आकर्षित गर्छन्। छिट्टै र यसमा धेरै बेर लाग्दैन। सबैभन्दा धेरै धेरै प्राधिकारवाला प्रभावकारी मार्केट र मूल्य सेटर ती हुन्छन् जसको समय परिधि सानो हुन्छ। बबल यति धेरै बढ्दै गएको मूल्य निर्धारणसँग सम्बन्धित हुँदैन। ती अरू कुराहरूमा लक्षण गर्छन्। सानो हुँदै गएको समय परिधिको जसरी जसरी र नयाँ व्यापारीहरू खेलमा उत्रिन्छन्। यो भन्नु सामान्य कुरा हो कि डटकम बबल भविष्यको बारेमा तर्कहीन आशावादको समय थियो। तर यस युगमा एक सबैभन्दा ठूलो समाचार ट्रेडिङको रेकर्ड मात्राको घोषणा थियो कि जो हुन्छ नै जब लगानीकर्ताहरूले एक दिनमा किन्छन् र बेच्छन्। लगानीकर्ता, विशेष ती जो मूल्य सेट गरिरहेका थिए, आगामी 20 वर्षहरूको बारेमा सोचिरहेका थिएनन्। सन् 1999मा औसत म्युचुअल फन्डको कुल आयात 120% थियो, जसको अर्थ यो हो कि उनीहरू धेरैमा आगामी 8 महिनाको बारेमा नै सोचिरहेका थिए। यद्यपि लगानीकर्ता जसले ती म्युचुअल फन्ड खरिद गरे, उनीहरू पनि ठिक यसै गरिरहेका थिए। म्यागी महरले आफ्नो पुस्तक बुल अपमा लेखे, 90को दशकको बीचसम्म प्रेसले वार्षिक स्क्वाडलाई रिपोर्टबाट बदलिएको थियो जो हरेक 3 महिनामा आउने गर्थ्यो। यस परिवर्तनले लगानीकर्ताहरूलाई राम्रो प्रदर्शनको अनुसरण गर्नको लागि प्रेरित गर्यो। चार्टमा सर्वोच्च फन्डलाई किन्नको लागि त्यो समय जबकि सबैभन्दा महँगा थिए। यो डे ट्रेडिङ, अल्पावधि विकल्प अनुबन्ध र हरेक मिनेटको मार्केट कमेन्ट्री युग थियो। यो कुनै यस्तो चिज थिएन जसलाई तपाईँ दीर्घकालीन विचारहरूसँग जोड्नुहुन्छ। सन् 2000 को दशकमा मध्यमा भएको हाउसिङ बबल पनि ठिक यस्तै थियो। आगामी 10 वर्षको लागि आफ्नो परिवारको लागि फ्लोरिडाको एक दुई बेडरुमको घरमा $7 लाख खर्च गर्नलाई सही हो कि होइन सिद्ध कठिन छ। यदि तपाईले केही महिनामा बढ्दो मूल्यलाई छिट्टै लाभ उठाउनको लागि त्यस घरलाई मार्केटमा फ्लिप गरिदिनुभयो भने यो अर्थपूर्ण लाग्नेछ। यस बबलको क्रममा धेरैजसो मानिसहरू ठिक गरिरहेका थिए। रियल इस्टेट लेनदेनलाई ट्र्याक गर्नेवाला र एक कम्पनी एटमका आँकडाअनुसार अमेरिकामा यस्ता घरहरूको सङ्ख्या जुन 12 महिनाको अन्तरालमा एकभन्दा धेरै पटक कि फ्लिप गरिरहेको थियो, बबलको क्रम 5 गुणा बढिरहेको थियो। सन् 2000 को पहिलो तिमाहीमा 20,000 देखि सन् 2004 को पहिलो तिमाहीमा 1 लाख भन्दा बढी बबलहरू भन्दा पछि फ्लिप 40,000 प्रति तिमाहीसम्म घट्यो र तलबाट लगभग यो यही घटिरहेको छ। के तपाईलाई लाग्छ फ्लिप गर्ने र मानिसहरूलाई दीर्घ अवधि मूल्याङ्कनसँग भाडाको अनुपातको परवाह थियो वा फेरि जुन मूल्य उनीहरूले तिरे त्यसको पछाडि दीर्घावधि आय वृद्धिको भरोसा थियो? बिल्कुल थिएन। तिनको खेलमा ती आँकडा अर्थ नै राख्दैनथे। तिनको लागि अर्थ मात्र राख्थ्यो कि घरको मूल्य आगामी महिनामा बितेको महिनाभन्दा धेरै नै हुनेछ। तर धेरै वर्षसम्म यस्तो भयो पनि। तपाईँ निर्देशकहरूको बारेमा धेरै भन्न सक्नुहुन्छ। तपाईँ तिनलाई जुवाडे भन्न सक्नुहुन्छ। तपाईँ तिनलाई गैरजिम्मेवार पनि भन्न सक्नुहुन्छ। तपाईँ तिनका ठूला जोखिम उठाउने तत्परतामाथि टाउको हल्लाएर असहमति जनाउन सक्नुहुन्छ। तर मलाई लाग्दैन कि सबैलाई तर्कहीन भन्न सक्नुहुन्छ। बबलको निर्माण मानिसहरूको दीर्घावधि लगानीमा समझदारी बिना भागीदारीसँग यति सम्बन्ध राख्दैन। यसको सम्बन्ध मानिसहरूको केही हदसम्म तर्कसँगबाट अल्पावधि ट्रेडिङ गत बढ्नाले हो, त्यस आवेगको लाभ उठाउनका लागि जो स्वयं बढिरहेको होस्। तपाईँ मानिसहरूबाट के गर्ने अपेक्षा गर्नुहुन्छ जब आवेग एक ठूलो अल्पावधि प्रतिफल हुने क्षमतालाई उत्पन्न गर्छन्?
बसेर धैर्य साथ र प्रतीक्षा गर्नु कहिल्यै होइन। दुनियाँ यसरी काम गर्दैन। मानिसहरू सदैव फाइदाको पछि लाग्छन् र अल्पावधि ट्रेड यस्ता क्षेत्रमा काम गर्छन् जहाँ दीर्घकालीन लगानीको नियम खास गरेर मूल्य निर्धारणलाई लिएर नजरअन्दाज गरिदिन्छ, किनकि ती यस अर्थमा अर्थ राख्दैन र यहाँ आएर चिजहरूको चाखलाग्दा हुन्छन् र यही आएर समस्याको पनि सुरुवात हुन्छ। बबल तब हानि पुर्याउँछन् जब दीर्घावधि लगानीकर्ता आफ्नो खेलको लागि अल्पावधि लगानीकर्ताहरूबाट अनुसंकेत लिन सुरु गरिदिन्छन् जो बिल्कुल फरक खेल खेलिरहेका छन्। सिस्कोको स्टक सन् 1999 मा 300% बढेर $60 प्रति सेयर भएको थियो, तर त्यस मूल्यमा कम्पनीको मूल्य $600 मिलियन पुग्यो, जुन अविश्वसनीय थियो। केहीले वास्तवमा सोचे कि यो यस योग्य थियो। ट्रेडर आनन्द उठाइरहेका थिए। अर्थशास्त्री बर्टन मस्किनले एकपटक भने कि त्यो दरमा सिस्कोले गर्भित वृद्धि दरको अर्थ थियो 20 वर्षभित्र यो पुरै युएस अर्थव्यवस्थाभन्दा पनि ठूलो हुनेछ। तर यदि तपाईँ 1999 मा एक दीर्घ अवधि लगानीकर्ता हुनुहुन्थ्यो भने मात्र $60 किन्ने मूल्य थियो, तर धेरैजसो मानिसहरू त्यस मूल्यमा किनिरहेका थिए। तब त्यो देखेर तपाईँ स्वयंसँग भन्न सक्नुहुन्थ्यो, वाह, लाग्छ कि लगानीकर्ता केही यस्तो जान्दछन् जुन म जान्दिन। सायद तपाईँ पनि तिनको अनुसरण गर्नुहुन्थ्यो र यसलाई समझदारीले भरिएको विकल्प सोच्नुहुन्थ्यो। तपाईँ जुन बुझ्नुहुन्न त्यो यो हो कि ट्रेडर जो स्टकको मार्जिन मूल्य सेट गरिरहेको थियो तिनीहरू तपाईंभन्दा फरक खेलिरहेका थिए। तिनको $60 प्रति सेयर उचित मूल्य थियो, किनकि दिन सकिनुभन्दा अगाडि नै उनीहरूले त्यसलाई बेच्न चाहन्थे जब तपाईंको मूल्य धेरै हुन्थ्यो र तपाईंहरूका लागि $60 प्रति सेयर लगानी विनाशको जस्तै हुन्थ्यो, किनकि तपाईँ ती सेयरहरूलाई लामो समयसम्म राख्न चाहनुहुन्थ्यो। ती दुई अलग अलग लगानीकर्ता सायद एक अर्काको अस्तित्वको बारेमा जान्दथे, तर तपाईँ उनीहरूको एकै आखाडामा छन्, एक अर्कातर्फ दौड लगाउँदै। जब तिनका बाटा अन्धाधुन्दा रूपले ठोकिन्छन्, कतै न कतै चोट पुग्छ। धेरैजसो वित्तीय र लगानी निर्णय यसमा निर्भर गर्छन् कि अरू के गरिरहेका छन् र फेरि यता तिनको नक्कल गरिन्छ वा उनको विपरीत जाने गरिन्छ। तर जब तपाईँ यो जान्नु हुँदैन कि कोही व्यक्ति जो गरिरहेका छन् ऊ किन गरिरहेको छ, तपाईँ भन्न सक्नुहुन्छ कि कति समयसम्म उनीहरू यस्तो गरिरहेका छन्, के उनीहरूको सोचाइ बदल्न सकिन्छ वा फेरि यदि उनीहरू कहिले आफ्नो पाठ सिक्नेछन् वा छैनन्। CNBC माथि एक विवरणको यो भन्छ, तपाईले यो स्टक किन्नु पर्थ्यो। सायद याद राख्नुहोस् कि उनीहरूलाई थाहा छैन तपाईँ को हो भनेर। तपाईँ केवल आनन्दको लागि ट्रेडिङ गर्ने वा एक किशोर हुनुहुन्छ, एक अधवयसी विधवा जसको बजेट सीमित छ, एकजना हेज फन्ड म्यानेजर जो तिमाही सक्नुभन्दा अगाडि आफ्ना बहीखाताहरूलाई बलियो बनाउने कोसिस गरिरहेको छ। के हामीले यो मान्नुपर्छ कि तीन मानिसहरूका प्राथमिकताहरू बराबर होलान्, अरू जुन पनि स्तरमा केही स्टक चलिरहेको होस् वा तीन वटैको लागि ठिक? यो मूर्खतापूर्ण हो। यो बुझ्न कठिन छ कि अरू लगानीकर्ताहरूको लक्ष्य हामीभन्दा फरक हुन सक्छ, किनकि मनोविज्ञानको एक स्थिर बिन्दु यो नबुझ्नु पनि हो। तर्कसँग मानिसहरू दुनियाँलाई तपाईंभन्दा फरक दृष्टिकोणबाट हेर्न सक्छन्। बढ्दो मूल्य सबै लगानीकर्ताहरूलाई यस प्रकार फुर्क्याउँछन् कि सर्वश्रेष्ठ मार्केटले पनि ईर्ष्या रहोस्। त्यो एक ट्र्याक जस्तै हो। मूल्य सचेत लगानीकर्ताहरूलाई भावुक आशावादीहरूमा परिवर्तित गरिदिन्छन् जुन आफ्नासँग फरक खेल खेल्नेहरूसँग व्यवहारको कारण आफ्नो वास्तविकताभन्दा पर रहन्छन्। दोस्रो खेल खेल्नेबाट प्रभावित भएको कारण तपाईँ जुन तरिकाले आफ्नो पैसा खर्च गर्न चाहनुहुन्छ त्यो पनि उल्टिन सक्छ। यति धेरै उपभोक्ता खर्च खास गरेर विकसित देशहरूमा सामाजिक रूपले प्रेरित हुन्छन्। सूक्ष्म तौरले ती मानिसहरूबाट प्रभावित जसको तपाईँ प्रशंसा गर्नुहुन्छ र यस कारण गरिन्छ किनकि तपाईँ सूक्ष्म तौरले चाहनुहुन्छ कि मानिसहरू तपाईँको प्रशंसा गरून्। यद्यपि हामी यो देख्न सक्छौँ कि मानिस कार, घर, कपडाहरू र छुट्टीहरूमा कति पैसा खर्च गर्छन्। हामीले तिनका लक्ष्य, आपद विपदहरू र अभिलाषाहरूलाई हेर्नलाई मिल्दैन। एक युवा वकिल जो कुनै प्रतिष्ठित र कम्पनीहरूमा सहभागी हुन चाहन्छ, उसलाई यस्तो भेषमा बस्न मनपर्छ जसको मलाई एक लेखक हुनुको नाताले आवश्यकता हुँदैन, किनकि म एक सर्ट प्यान्ट लगाएर पनि काम गर्न सक्छु। तर जब उसको खरिदारी मेरा आशाहरूलाई ढाल्न सक्छन्, म आगामी निराशाको बाटोमा हिँड्न थाल्छु, किनकि म त्यो पैसा त्यो करियर डिस्ट्रिब्युट गर्न खर्च गरिरहेको हुन्छु जो उसलाई मिलिरहेको हुन्छ। हाम्रो अनुमान पनि फरक फरक नहुन सक्छ, हामी बस फरक खेलिरहेका हुन्छौँ। यो बुझ्नको लागि मलाई वर्षौँ लाग्यो। यहाँनिर एक सिकाइ यो हो कि धनलाई लिएर कुनै कुरा यति अर्थ राख्दैन कि जति आफ्नो समय परिधिलाई बुझ्न र ती मानिसहरूको व्यवहार र आचरणबाट प्रभावित हुनु जो जो तपाईसँग फरक खेल खेलिरहेका छन्। मुख्य कुरा जसको म प्रशंसा गर्न चाहन्छु त्यो हो कि जे पनि गरेर यो चिन्नुहोस् कि तपाईँ जुन चाहिँ खेल खेलिराख्नु भएको छ। हामीमध्ये केही मानिसहरूले जे गर्छन् त्यो आश्चर्यजनक छ। हामी हरेक लगानी गर्नेवालाहरू लगानीकर्ता भन्छौँ, जस्तो कि बास्केटबल खेलाडी जो समान नियमवाला एकै खेल खेलिरहेका छन्। जब तपाईँ यो बुझ्नुहुन्छ कि धारणा कति गलत छ, तपाईँ खेल्नुहुन्छ कि मात्र आफ्नो खेललाई चिन्नु कति महत्त्वपूर्ण हो। म तपाईँ आफू स्वयंको धनलाई कुन प्रकारको लगानी गर्छु यसको विवरण अध्ययन 20 मा छ त, तर वर्षौंदेखि पहिले लेखेको थिएँ। म एक धैर्यवान लगानीकर्ता हुँ जुन वास्तविक आर्थिक विकासलाई उत्पन्न गर्ने संसारको योग्यता प्रति आशावादी छ, तर मलाई विश्वास छ कि आगामी 30 वर्षमा यो विकास मेरो लगानीलाई फाइदा पुर्याउनेछ। तर यो विचित्र सुनिन सक्छ, तर एक पटक जब तपाईँ आफ्नो मिसन वक्रवेक लेख्नुहुन्छ बुझ्नुहुन्छ यसमा असम्बद्ध सबै कि यस मार्केटले गर्यो आगामी वर्ष मन्दी होला वा नहोला त्यस खेलको हिस्सा हो जो म खेलिरहेको छैन। त्यसकारण म यतिखेर ध्यान दिँदैन र मलाई यसको प्रभाव पर्ने कुनै खतरा पनि छैन। अगाडि अब हामी निराशावादीको बारेमा कुरा गरौँ। निराशावादको प्रभाव। आशावाद बिक्रीको लागि गरिने कानुनी जस्तो सुनिन्छ। निराशावाद कुनै मद्दत गर्नेवाला जस्तो भान हुन्छ। केही यस्ता तथ्यहरूको कारणले गर्दा जसलाई धेरै कहिल्यै बुझ्न सकिन्न। मानिस यो मान्न मन पराउँछन् कि संसार नर्कतिर गइरहेको छ। इतिहासकार डिड्रे म्याक्सिको। आशावाद मानिसहरूको लागि सबैभन्दा राम्रो विकल्प हो, किनकि धेरै जसो समय उनीहरूको लागि संसार शून्य हुँदै जान्छ। तर निराशावाद हाम्रो हृदयमा एक विशेष ठाउँ राख्दछ। निराशावाद केवल आशावादभन्दा सामान्य मात्र होइन, यद्यपि यो धेरै नै समझदारीपूर्ण पनि सुनिन्छ। यो बौद्धिक रूपले मोहक छ, तर यसमा आशावादभन्दा धेरै ध्यान दिइन्छ जसलाई प्राय जोखिमभन्दा अनभिज्ञ मानिन्छ। अगाडि बढ्नुभन्दा पहिले आशावादलाई परिभाषित गरौँ। वास्तविक आशावादी यो मान्दैन कि सबै राम्रो नै हुनेछ। यो आशावादी हो। आशावाद यो विश्वास हो कि सबै सँगै राम्रो परिणाम पाउने संयोगानुवाद र तपाईको पक्षमा छ। तब पनि जब बाटामा छेकबार होस् वा साधारण धारणाका लागि मानिसहरू बिहान उठेर कलेक्सन गर्ने यो आशावादको आधार हो। यो जटिल छैन, यसको ग्यारेन्टी पनि छैन। यो केवल एक धेरै जसो समय धेरै जसो मानिसहरूको लागि सबैभन्दा उचित विकल्प हो। सांख्यिकीविद स्वर्गीय ह्युमेन्स रोजिङले यसलाई फरक तवरले भने, म आशावादी होइन, म धेरै नै गम्भीर शून्यवादी हुँ। अब हामी आशावादको एकदमै नजिकको भाइ निराशावादको बारेमा कुरा गर्न सक्छौँ। डिसेम्बर 19, 2008 आधुनिक इतिहासमा अर्थव्यवस्थाको लागि सबैभन्दा नराम्रो वर्ष सकिनै लागेको थियो। विश्वभरि स्टक मार्केट धराशायी भइरहेको थियो। वैश्विक वित्तीय प्रणाली दैनिक जीवनको आधारमा थियो। बेरोजगारी बढिरहेको थियो र जब यस्तो लागिरहेको थियो कि योभन्दा नराम्रो अरू केही पनि हुन सक्दैन, the wall street जर्नलले तर्क दिँदै एक लेख प्रकाशित गरे, अहिले त हामीले केही देखेका नै छैनौँ। उनीहरूको मुख पृष्ठहरूमा रुसी प्रोफेसर इगोर पनारिनको दृष्टिकोणमाथि एक लेख प्रकाशित गरे, जसका आर्थिक विचार विज्ञान कल्पलेखहरूका झुकावहरूलाई मात दिएको भान हुन्छ।
जर्नलले लेख्यो, जुन 2010 को अन्त वा जुलाईको प्रारम्भमा भन्छन्, युएस टुक्रामा बाँडिनेछ, अलास्का फेरि यसको नियन्त्रणमा जानेछ, क्यालिफोर्निया त्यसको केन्द्र बन्नेछ जसलाई उनीहरू the California Republic भन्छन् र या त त्यो चीनको हिस्सा हुनेछ वा फेरि चीनको प्रभावको अधीन। टेक्सास र टेक्सास रिपब्लिकको केन्द्र हुनेछ, राज्यको एक समूह जुन मेक्सिकोसँग मिसिनेछ वा फेरि मेक्सिक प्रभावको अधीन। वासिङटन डिसी र न्युयोर्क एक एटलान्टिक अमेरिका वा भाग हुनेछन् जुन युरोपियन युनियनसँग जोडिन सक्छन्। क्यानाडा र केही उत्तरीय राज्यहरूलाई लत्याउनेछ, हराउनेछ, जसलाई Professor Panarin the Central North American Republic भनिन्छ। हवाई उनका अनुसार जापान र चीनको संक्षिप्त राज्य हुनेछ र अलास्का फेरि रूपमा सम्मिलित हुनेछन्। यो कुनै सामान्य ब्लग वा सूचनाको पत्रको असभ्य लेख थिएन। यो विश्वको सबैभन्दा प्रतिष्ठित वित्तीय समाचारको मुख्य पृष्ठ थियो। अर्थव्यवस्थाको बारेमा निराशावादी हुनुमा कुनै नोक्सान छैन। अन्तर्भाषी हुनका लागि पनि कुनै गुनासो छैन। इतिहास यस्ता देशका उदाहरणहरूले भरिएको छ जसले केवल मन्दी मात्र देखेन, यद्यपि विघटनको पनि सामना गरे। पनारिनका जस्ता कथाहरूको चाखलाग्दो कुरा यो हो कि तिनको ठिक विपरीत छक्क पार्ने आशावादका पूर्वानुमानलाई सायद यति गम्भीरतापूर्वक लिइन्छ जति अन्तिम समयमा ईश्वरदूतहरूलाई। सन् 1940 को दशकको अन्तमा जापानलाई नै लिनुहोस्। तृतीय विश्वयुद्धमा पराजयबाट यो देश हरेक तरिकाले टुटेको थियो, आर्थिक, औद्योगिक, सांस्कृतिक, सामाजिक रूपले। 1946 को भीषण चिसोका कारण अकाल हुनाले भोजनालय प्रतिदिन प्रति व्यक्ति 800 क्यालोरीसम्म सीमित भएको थियो। सोच्नुहोस्, यदि तपाईँ समय अवधिमा कुनै जापानी एकाडेमिकको यस्तो लेख लेखेको थियो जो तपाईँ सबै हौसला राख्नुहोस्, तपाईँ सबै हौसला राख्नुहोस्, हाम्रो जीवनकालमा लामो अर्थव्यवस्था त्यसको लगभग 15 गुणा बढ्नेछ जति यो युद्धभन्दा अगाडि थियो। हाम्रो आयु सम्भवतः लगभग 2 गुणा हुनेछ। हाम्रो स्टक मार्केट यति प्रतिफल उत्पन्न गर्नेछ जस्तो तपाईँ इतिहासमा सायद कुनै देशको देखेको छ। हामी 40 वर्षभन्दा धेरैसम्म बेरोजगारीलाई 6% भन्दा माथि बढेको देख्नेछौँ। हामी इलेक्ट्रोनिक नवाचार र प्रबन्धकीय प्रणालीहरूमा विश्व नेता बन्नेछौँ। छिट्टै नै हामी यति समृद्ध हुनेछौँ कि हामी युनाइटेड स्टेट्समा केही भन्दा बहुमूल्य रियल इस्टेटका मालिक हुनेछौँ। अमेरिकी हाम्रा सबैभन्दा नजिकका मित्र हुनेछन् र उनीहरूको हाम्रो आर्थिक परिज्ञानको अनुसरण गर्ने कोसिस गर्नेछन्। उनको तुरुन्त मजाक उडाइरहेको थियो र उनलाई आफ्नो उपचार गर्ने सल्लाह दिएको हुने थियो। ध्यान राख्नुहोस् कि माथि दिएको विवरण ठिक त्यही हो जुन जापान विश्वयुद्धपछि पिँढीको समयमा वास्तवमा भयो, तर पनारिनको ठिक विपरीत पूर्वानुमान यति अर्थहीन देखिन्छ जति पर्लेनको पूर्वानुमान पनि हुँदैन। निराशावाद आशावादभन्दा धेरै समझदारीपूर्ण र सम्भव सुनिन्छ। कसैसँग यो हेर्नुहोस् कि सबैभन्दा राम्रो हुनेछ, उनीहरू सम्भवतः तपाईँको नजरअन्दाज गर्नेछन् वा शङ्काको दृष्टिले हेर्नेछन्। कसैलाई यो भनेर हेर्नुहोस् कि ऊ खतरामा छ र उसको पुरै ध्यान तपाईँतिर हुनेछ। यदि तपाईँ कुनै समझदार व्यक्तिले मलाई एउटा स्टक छ, आगामी 10 वर्ष 10 गुणा बढ्नेछ, म तुरुन्तै तिनलाई अतिष्ठतापूर्ण सम्झनेछु। यदि केही अतिष्ठतापूर्ण व्यक्ति मलाई यो भनोस् कि स्टक मसँग छ, त्यसको धराशायी हुनेवाला छ किनकि त्यो कुनै लेखाङ्कन धोखाधडीको परिणाम हो, म तुरुन्त समय निकालेर उसका शब्दहरू सुन्छु। मान्नुहोस् कि मन्दी हुँदैन र समाचारपत्रवालाले तपाईँलाई बौलाउँछन्। भनिदिनुहोस् कि हामी औसत वृद्धितर्फ अग्रसर छौँ र कसैले धेरै ध्यान दिँदैन। भनिदिनुहोस् कि हामी आगामी महामन्दीको नजिकै छौँ र तपाईँ तुरुन्त टिभीमा हुनुहुनेछ तर यो भनेर हेर्नुहोस् कि राम्रो समय आउँदैछ, मार्केट आरामले चल्न सक्छ र कुनै कम्पनीमा विशाल विकास क्षमता छ र विवरणकार र सट्टेबाज एक आवाजमा प्रतिक्रिया दिनेछन् कि या त तपाईँ कुनै सेल्सम्यान हुनुहुन्छ वा फेरि जोखिमबाट बिल्कुल अन्जान।
लगानी सूचना पत्र उद्योग यो वर्षौंदेखि थाहा छ। प्रलय, ईश्वर र दूतको भरिएको माहौलका क्रियाशील हुनुको बावजुद स्टक मार्केट पछिल्लो शताब्दीमा 17,000 माथि गयो। यो वित्तीयभन्दा परको शक्ति हो। म्याट रिटेटले आफ्नो पुस्तक द रेन्टल एस्टिमेटमा लेखे, निराशावादका तबलाहरूको निरन्तर आवाजले हरेक विजय गतिलाई पनि दबाइदिन्छ। यदि तपाईँ भन्नुहुन्छ कि संसार राम्रो हुँदै जान थालेको छ, जब तपाईलाई अनुभवित र संवेदना शून्य भनिनेछ। यदि तपाईँ यो भन्नुहुनेछ कि संसार राम्रो हुँदै हुँदै जानेछ, तपाईँ पागल सम्झिनेछन्। अर्कोतिर यदि तपाईँ यो भन्नुहोस् कि विनाश नजिक छ, तपाईँ म्याकआर्थर जुनियर अवार्डमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने आशा गर्नुहुन्छ। म स्वयंको वयस्कीय जीवनकालमा निराशावाद प्रचलित कारण बदलिरहे, तर निराशावाद अचल रह्यो। हरेक ती समूहमा जोसँग धेरै सोधे, मानिसहरूलाई विश्वास थियो संसार सोचेभन्दा धेरै भयावह, हिंसात्मक र धेरै आशाहीन छ, संक्षिप्त र धेरै नाटकीय जति त्यो वास्तविकता छ। ह्यान्स रोमिन्सले आफ्नो पुस्तक फ्याक्टफुलेक्सनमा लेखे, जब तपाईँ यो बुझ्न सक्नुहुन्छ कि एउटा जीवनमा मानिस कति प्रगति गर्न सक्छ, आर्थिक विकासदेखि लिएर मेडिकल खोज, स्टक मार्केट लाभ र सामाजिक समानतासम्म, तपाईँ सोच्नुहुनेछ कि आशावादले निराशावादभन्दा धेरै ध्यान खिच्छन् र फेरि पनि। निराशावादको बौद्धिक मोह सदियौंदेखि जन्मिन्छ। जोन स्टुअर्ट मिलले सन् 1840मा लेखे, मैले ध्यान दिएर कि त्यो व्यक्ति जो अरूहरूसँग निराश भएको देख्दा पनि आशा राख्दछ, त्यसकारण ती व्यक्तिहरूलाई साधुवाईलाई पुजिन्छ जो अरूको आशावादी पनि निराशावादी हुन्छ। प्रश्न यो हो कि आखिर किन र यसले धनको बारेमा राम्रो सोचाइ प्रभाव पारिरहेको हुन्छ। यस आधारमा वाक्यलाई दोहोर्याउन कि कोही पनि मूर्ख छैन। पैसाको मामलामा निराशावाद सम्मोहक हुनुको ठोस कारण छन् र ती के हुन् यो बुझ्नको लागि हामीले थाहा पाउँछौँ कि हामी तिनलाई धेरै टाढासम्म लैजाउँ। यस कारण केही भाग संयुक्त र अपरिहार्य। कन्ह्याम्सनका अनुसार हानिबाट प्रतिकूल असहमति र एक विकासमूलक रक्षा कवच हो। उनी लेख्छन्, एक अर्कासँग सधैँ तुलना गर्नाले पनि लाभभन्दा धेरै ठूलो देखिन्छ। सकारात्मक अपेक्षाहरू र अनुभवहरूको बबलको बीचको एक असहमतिको एक विकासमूलक इतिहास छ। ती जीवनमा जसले खतरालाई अवसरको रूपमा हेर्छ तिनीहरूको जीवित रहने र प्रजनन गर्ने सम्भावना धेरै हुन्छ। तर केही अरू पनि कुराहरू छन् जो वित्तीय निराशावादलाई आशावादको तुलनामा धेरै सरल र सामान्य र विश्वप्रसिद्ध बनाइदिन्छ। पहिलो यो कि धन सर्वश्रेष्ठ छ, यसकारण केही पनि नराम्रो घट्छ भने त्यसलाई सबैलाई प्रभावित गर्छ र सबैको ध्यान आफूतिर तान्छ। यही कुरा मौसमको लागि लागू हुँदैन। फ्लोरिडामा घेरिएर आउने कुनै आँधी 92 अमेरिकीहरूलाई धेरै प्रभावित गर्दैन, तर अर्थव्यवस्था घेरिरहेका आउने मन्दीहरू हर व्यक्तिलाई प्रभावित गर्छ। तपाईँ पनि यस कारण ध्यान दिनुहोस्। कुनै विशिष्ट ठाउँ जस्तै स्टक मार्केट पनि लागू हुन्छ। आधाभन्दा धेरै अमेरिकी परिवार सिधा तरिकाले स्टक मार्केट गर्छन् र जो राख्दैछन्। मिडियाद्वारा स्टक मार्केटको आवर्तनको यति धेरै प्रचार गरिन्छ कि स्टक रहित परिवारहरूमा पनि डो जोन्स इन्डस्ट्रियल एभरेज सबैभन्दा धेरै नै देखिने आर्थिक ब्याक्टेरियम होला। स्टकमा 1% को फड्कोको बारेमा साझाका समाचारहरूमा धेरै नै थोरै भन्न सकिन्छ, तर 1% को गिरावटलाई रातो रङले लेखेको मोटा अक्षरहरूले देखाइन्छ। तर जबकि केही मात्र मानिसहरू यसको बारेमा प्रश्न गर्छन् वा स्पष्ट पार्ने प्रयास गर्छन् कि मार्केट माथि किन गयो, के यो भन्दा माथि जानु हुन्न थियो, यसको तल झर्ने कारणहरू दिएर लगभग धेरै जस्तो स्पष्ट गर्ने प्रयासहरू गरिन्छ। के लगानीकर्ता आर्थिक विकासलाई लिएर हैरान छन्? के फेडले फेरि सबै खतरा गरिदियो? के राजनेताहरूले गलत निर्णय लिइरहेका छन्? के कुनै अरू अप्ठ्यारो पनि आउनेवाला छ? गिरावटका कारणहरूसँग सम्बन्धित वृत्तान्त गिरावटको बारेमा कुरा गर्नु, चिन्ता गर्नु यस बारेमा कहानी बनाउनु कि अगाडि के होला सबैलाई सहज बनाइदिन्छन्। यदि तपाईसँग कुनै स्टोक छैन भने पनि यस तरिकामा कुराहरू तपाईको ध्यानलाई आफूतिर आकर्षित गर्छन्। सन् 1929 को महान गिरावट जसले महामन्दीको झिल्को दियो त्यसको पूर्व अनुसन्धानमा मात्र 2.5% अमेरिकीहरूसँग मात्र स्टोक थियो, तर अधिकांश अमेरिकीहरूले यदि विश्वको नयाँ मार्केट अचम्मको धराशायी हुँदै गएको देखे। यो सोच्दै थिए कि यसले उनीहरूको भाग्यमा के प्रभाव होला, चाहे फेरि ऊ कुनै वकिल, किसान वा फेरि कुनै कार मेकानिक नै किन नहोस्। इतिहासकार एरिक रोबर्ट्सले लेखे, मूल्यमा यस गिरावटको तुरुन्त केही मात्र अमेरिकीहरूलाई पीडित गर्यो, तर अन्यहरूले मार्केटलाई यति नजिकबाट देखे र आफ्नो भाग्यको तालिका मान्ने कि उनीहरूको अचानक आफ्नो अधिकांश आर्थिक गतिविधिहरूलाई रोकिदिए। जस्तो कि अर्थव्यवस्था जोसेफ सुम्पिटरले पछि लेखे, मानिसहरूलाई लाग्यो कि उनीहरू पैतालाको तलबबाट जमिन धसिरहेको थियो। यस्ता दुई विषय छन् जो तपाईको जीवनलाई प्रभावित पार्ने गर्छन्, फेरि चाहे तपाई तिनमा रुचि राख्नुहुन्छ वा हुँदैन, धन वा स्वास्थ्य। यद्यपि स्वास्थ्य समस्याहरू व्यक्तिगत हुन्छन्, धन सम्पत्ति मुद्दा सर्वाङ्गीन हुन्छन्। एक समृद्ध तन्त्रमा जहाँ कुनै एक व्यक्तिको निर्णय हरेक कोहीलाई प्रभावित गर्न सक्छ। यो बुझ्न सजिलो छ कि वित्तीय जोखिम किन यसकारण लोकप्रिय हुन्छन् र ध्यानमा आकर्षित गर्छन्। धेरैजसो सायद अर्को कुनै विषयले नै गर्न सकुन्। दोस्रो र तेस्रो कि मार्केट कस्तो प्रकारले अनुकूल बन्छ भन्ने कुराहरूमा ध्यान नदिएर नै निराशावादीहरू प्राय वर्तमान झुकावहरूको आडमा सिर्जना गर्छन्। सन् 2008 मा पर्यावरणीय लेस्ट ब्राउनले लेखे, सन् 2030 सम्म चीनलाई प्रतिदिन 98 ब्याजदरले तेलको आवश्यकता हुनेछ। वर्तमान विश्वमा 85 ब्यारल प्रतिदिन उत्पादन गरिएको छ र यो भन्दा धेरै सायद कहिल्यै गर्न सकिएको छैन। यसरी सकिने छन् विश्वका तेल भण्डार। उनी ठिक भनिरहेका छन्, त्यस परिदृश्यमा विश्वको तेल सकिने छ, तर मार्केट यस तरिकाले काम गर्दैन। अर्थव्यवस्थामा एक मूल नियम छ, अत्याधिक मात्रा र अत्याधिक राम्रा र अत्याधिक नराम्रा परिस्थितिहरू सायद कहिले पनि त्यस तरिकाले बनिरहेका छन्, किनकि आपूर्ति र माग प्रत्याशित तरिकासँग अनुकूल भइरहेको हुन्छ। हेर्नुहोस्, ब्राउनको पूर्वानुमान पछि तेलको के भयो। सन् 2008 मा तेलको मूल्यको आकाश छुन लाग्यो, किनकि बढ्यो वैदेशिक माग अधिकांश रूपले चीनको प्रभावित उत्पादनसम्म पुग्यो। तेलको एक ब्यारेल सन् 2001 मा $20 बिक्री हुन्थ्यो भने 2008 मा 138 मा। नयाँ मूल्यको अर्थ थियो कि तेलको उत्खनन जमिनबाट सुन निकाल्नु समान थियो। तेल उत्पादनको लागि प्रोत्साहन राशि नाटकीय रूपले बदलियो $20 प्रति ब्यारेलको मूल्यमा, जो तेल आपूर्ति मेहनतको लायक थिएन। तेल बिक्री गर्ने मूल्य उत्खननको खर्चलाई पूरा गरिँदैनथ्यो, जब आजीवन बोनान्जा बनिसक्यो, किनकि यसलाई $138 मा बेच्न सकिन्छ। यसले नयाँ फ्र्याकिङ र क्षितिज ड्रेजिङ प्रविधिहरूलाई जन्म दियो। पृथ्वीमा पुरै मानव इतिहासमा लगभग एक समान तेलका भण्डारहरू रहे र हामी धेरै समयदेखि जान्दछौँ कि ठूला तेलका भण्डारहरू कहाँ छन् जुन बदलिन्छन्। त्यो हो हाम्रो प्रविधि जो हामीलाई मितव्ययितापूर्ण जमिनबाट तेल निकाल्नमा सक्षम बनाउँछ। तेल इतिहासकार डेनियल इयरिङ लेख्छन्, युएसमा 86% तेल भण्डार खोज्ने समयमा लगाइएको अनुसन्धान होइन, यद्यपि हुनेवाला संशोधनको नजिक हो जो प्रविधिमा सुधारको कारण आउँछ। र सन् 2008 मा फ्र्याकिङको सुरुवातदेखि नै यस्तै भयो। केवल युनाइटेड स्टेट्समा मात्र तेल उत्पादन सन् 2008 मा लगभग 5 मिलियन ब्यारेल प्रतिदिनदेखि सन् 2019 सम्म 13 मिलियन ब्यारेल प्रतिदिनसम्म पुग्यो। 61 विश्वको तेल उत्पादन अब 100 मिलियन ब्यारेल प्रतिदिनभन्दा धेरै, ब्राउनका अनुमानित उच्चतम चिन्हभन्दा लगभग 20% थिए। सन् 1908 मा तेल झुकावको पूर्वानुमान गर्दै निराशावादीहरूलाई प्रष्ट तरिकाले स्थगित गर्दै धेरै खराब लाग्छ। कुनै यथार्थवादीको लागि अनावश्यक आवश्यक आविष्कारहरूको जननी हो। यो कम डरलाग्दो हुन्थ्यो। यो मान्नु कि यदि केही खराब छ, यो खराबले नै रहन्छ, यो एक सजिलो पूर्वानुमान हो र विश्व प्रख्यात पनि छ, किनकि यसको लागि संसार बदल्ने कल्पना गर्न आवश्यक छैन। तर समस्या समाधान हुन्छन् र मानिसहरू ती अनुरूप ढल्किन्छन्। तर डर समाधानहरूलाई पनि बराबर मात्रामा प्रोत्साहित गर्छ जो रेकिङ पूर्वानुमानमा लाग्छन्। त्यसलाई अधिक इतिहासको एक सामान्य कथन अनुसार निराशावादीले सजिलो तरिकाले बिर्सिन्छन्। तेस्रो यो हो कि प्रगति यदि बिस्तारै हुन्छ त्यसलाई देख्न पनि सकिँदैन र असफलता यति छिटो आउँछ कि त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। रातभर धेरै नै दुःखको घटनाहरू घटे, तर सायद कुनै राति चमत्कार भयो। जनवरी 5, 1889 डेट्रोइट फ्री प्रेसले मनुष्यको चराहरू जस्तै उडान भर्ने सदाको लागि सपनाहरूलाई चकनाचुर नै गरिदियो। विमान समाचार पत्रले लेख्यो, असम्भव जस्तो भान हुन्छ। एउटा उड्ने मेसिनको न्यूनतम तौल आवश्यक इन्धन र इन्जिनले सहित 300 वा 400 पाउन्डभन्दा कम हुन सक्दैन, तर तौलको एक तल्लो सीमा हुन्छन् जुन निश्चित रूपले 50 पाउन्ड धेरै हुँदैन, जसको अगाडि कुनै पनि जीवनको लागि उड्नु असम्भव हो। प्रकृति यस सीमासम्म पुग्यो कि आफ्नो अधिकतम प्रयासपछि यो भन्दा पनि अगाडि जान सकेन। 6 महिनापछि अर्भिल राइटले घरको पछाडि आफ्नो भाइ विरलको प्रिन्टिङ प्रेस बनाउँदा मद्दत गर्नको लागि हाई स्कुल छोडे। यो यी भाइहरूको पहिलो संयुक्त आविष्कार थियो जुन उनीहरूको अन्तिम हुनेवाला थिएन। यदि तपाईले 20औं शताब्दीका सबैभन्दा महत्त्वपूर्ण आविष्कारहरूको सूची बनाउन सहयोग गरे भने विमान कम्तीमा शीर्ष 5औं स्थानमा हुनेछ, यदि कुनै नम्बरमा भएन भने। विमानले सबैभन्दा बदलिँदो यसले विश्वयुद्ध सुरु गर्यो, यसले विश्वयुद्ध समाप्त पनि गर्यो। यसले सहर र गाउँहरूमा समुद्र र देशहरूको बीचको दूरीलाई पनि तय नै गरी विश्वलाई जोड्यो। तर पहिलो विमान बनाउने राइट ब्रदर्सको कथामा एक चाखलाग्दो मोड छ। उनीहरूले उडानमाथि सफलता प्राप्त गरेपछि कसैले पनि धेरै ध्यान दिएनन्, कसैले पनि कुनै विशेष चासो दिएनन्। फ्रेडरिक लुइल एनले 1952मा अमेरिकी इतिहास सम्बन्धी आफ्नो पुस्तक लेखे। जबसम्म मानिसहरू यो थाहा पाइसकेका हुन्थे कि राइट ब्रदर्स आखिर के गरिरहेका थिए, कैयौँ वर्ष बितिसकेको थियो। मानिसहरू यस कुरामा यति आश्वस्त पनि थिए, उडान सम्भव छ, उडान असम्भव छ। धेरै जस्तो मानिसहरू यस सन् 1905मा ड्रेनमा विमान उडाउँदै गरेको देखे। उनीहरूले माने कि यो कुनै तुच्छ चाल हो कि यस्तो जस्तो आज मानिस दूरसञ्चारका प्रदर्शनहरू सम्झिन्छन्। मे 1908मा गएर उनीहरूको पहिलो उडानको लगभग 4.5 वर्षपछि अनुभवी पत्रकारलाई यो हेर्नको लागि पठाइयो कि उनीहरूले के गरिरहेका थिए। अनुभवी सम्पादकहरूले पनि यी पत्रकारहरूका उत्साहपूर्ण प्रेरणाहरूलाई पुरै विश्वसनीयता दिएर अन्ततः संसार यस तथ्यमा अवगत थियो कि मानव उडान सफलतापूर्वक पूरा भइसक्यो। विमानको आश्चर्यजनक बुझेपछि पनि मानिसहरू वर्षौंसम्म यसलाई कम नै आकलन गरिरहे। पहिला यसलाई मुख्य रूपले एक सैन्य हतियारको रूपमा हेरिन्थ्यो, फेरि धनीहरूको खेलौनाका रूपमा, फेरि सायद केही मानिसहरूको सवारीको लागि प्रयोग गरियो। The Washington पोस्टले सन् 1909मा लेख्यो,